समाजले तपाईप्रति चिन्ता व्यक्त गर्दै तपाईलाई दमक झर्नु अनि तपाईलाई अरू थप हामी पनि केही सहायता गर्छौँ र जीवन निर्वाह गर्नका लागि तपाईले सक्नुहुन्छ गर्न, हामी मद्दत गर्छौँ भन्ने गरी एउटा समूह आयो। अर्को समूहले त ओहो बिचरा ला ओहो नि भन्ने गरेको मात्रै अर्को समूह थियो। सामाजिक चेतना अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले बुझ्ने, स्वीकार्ने, हेर्ने कस्तो रह्यो हुँदो रहेछ
यो चाहिँ सम्भवतः म पनि 72 साल कार्तिक 4 गतेभन्दा 4 गते बुधबारको 3 बजेभन्दा अगाडिसम्म म पनि त्यही क्याटेगोरीको मान्छे थिएँ जसले अपाङ्गता भएका व्यक्तिहरूलाई देख्ने बित्तिकै दयाको रूपमा हेर्थ्यो। अहिले पनि हेरिन्छ, त्यो व्यवहार त त्यही छ। तर जब म आफैले अपाङ्गता ग्रहण गरेँ, म आफै अपाङ्गता भएको व्यक्ति भएँ, मेरो चाहिँ शारीरिक रूपमा दैनिक नित्यकर्म गर्न समेत परिवारको सदस्यको सहयोग चाहिने अवस्था सिर्जना भयो। त्यतिखेर मात्रै मैले पनि महसुस गरे हो। यो चाहिँ चेतनाको कुरा चाहिँ त्यति सजिलै अर्काले भनेर देखेर आउने कुरा होइन, यो चाहिँ व्यवहारमा भोग्नुपर्छ। व्यवहारमा भोगिसकेपछि जुन अवस्था मैले भोगेँ त्यो अवस्था भोगिसकेपछि चाहिँ मैले अझ धेरै मान्छेहरूलाई बुझाउन सक्छु होला
भन्ने लागेको थियो।
भन्ने लागेर म यो अभियानमा जोडिन गएको हो।
तपाईले जे सोच्नु, जे भोग्नुभयो वा तपाईँ यो हुनुभन्दा अगाडि जे तपाईको सोच हुन्थ्यो अपाङ्गताप्रति, तपाईँ अपाङ्गता भएपछि जुन विचार आयो अब अपाङ्गताप्रतिको दृष्टिकोण चेन्ज गर्नुपर्छ भन्ने कुरा, भुक्तभोगी नै हुनुपर्छ अपाङ्गता भएका व्यक्तिहरूप्रतिको दृष्टिकोण परिवर्तन गर्न, सुधार गर्नका लागि भनेदेखि त त्यो त झन् ठुलो अप्ठ्यारो स्थिति हुन सक्ला।
यो चाहिँ नेपालको कन्टेस्टमा चाहिँ यो विकासोन्मुख देश भएको कारणले पनि नेपालमा चाहिँ किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ यो नेपालको कुनै पनि पाठ्य पुस्तकहरूमा अपाङ्गताको विषय पढाइँदैन। जस्तै म्याथमेटिक्समा, गणितमा अङ्क चिन्नका लागि शिशु कक्षादेखि अङ्क चिनाइन्छ, एबिसिडी क ख शिशु कक्षादेखि चिनाइन्छ। पछिल्लो समयमा तपाईँलाई भनौँ कम्प्युटरमा कुनै सरकारी सेवामा प्रवेश गर्नु पर्यो अथवा कुनै काम गर्नु पर्यो भने कम्प्युटर चाहिँ अनिवार्य जानेको हुनुपर्छ यो विषयमा भन्ने कुरा भयो। यस्तै समाजका थुप्रै विषयहरू छन्। लैङ्गिक अल्पसङ्ख्यकको विषय छ, बालबच्चालाई पोषणको औषधि उपचार कसरी गर्ने भन्ने विषय छ, अनि ज्येष्ठ नागरिक भइसकेपछि यति वर्षको भएदेखि सम्भावित यो यो चिजहरू चल्दैन भन्ने विषय छ। यस्ता विषयहरू चाहिँ यो नेपाली समाजको पाठ्यक्रममा चाहिँ काहीँ पनि छैन पाठ्यपुस्तकमा। यी पाठ्यपुस्तकमा नभएको कारणले अपाङ्गता भएको व्यक्ति चाहिँ यो यो सीमितता हुन्छ अपाङ्गता भएको व्यक्तिमा, अरू मान्छेहरूले यसरी सहयोग गर्नुपर्छ भन्ने कुरा काहीँ पनि लेखिएको छैन। जो परिवारको सदस्यले भोग्यो वा व्यक्तिले भोग्यो त्यो कुरा चाहिँ मात्रै देखिन्छ। त्यो कुरा देखिसकेपछि अपाङ्गता भएको व्यक्ति भोग्ने व्यक्ति त थोर हुन्छ। जो भोग्ने व्यक्ति थोर भइसकेपछि यो अभियानमा चाहिँ त्यस्ता अरू मान्छेहरूलाई जोड्नका निमित्त यो चाहिँ फलामको चिउरा जस्तो अहिले भएको कारण चाहिँ हो।
अब तपाईँ आफू स्वयं विभिन्न ठाउँमा, विभिन्न कार्यक्रममा, विभिन्न अभियानमा जोडिनुहुन्छ, जानुहुन्छ। तपाईँ त मेचीदेखि महाकालीसम्मै पनि ताल पर्दा पुग्नुहुन्छ, कार्यक्रम हुँदा तपाईँलाई बोलाउँदा। यी बीचमा तपाईँ अपाङ्गता हुँदै गर्दाखेरि भोगेका तिता अनुभव र प्राप्त गरेका मिठा अनुभव दुईटै सुनाइदिनुहोस् न। पहिले तितोबाट सुरु गरौँ।
यसमा चाहिँ सुधार गर्नुपर्ने पक्ष यो अभियानमा
अनुभव अनि त्यसपछि सुधारका कुरा गरौँला, पहिले अनुभव नै गरौँ।
अनुभवको कुरा चाहिँ यस्तो छ। यो अभियानमा चाहिँ थुप्रै दात्री सङ्घ संस्थाहरूले यो क्षेत्रमा अनि लोकल स्थानीय तह, अहिलेको प्रदेश सरकार भनौँ, उहाँहरूले थुप्रै च्यारिटी बेसका कार्यक्रमहरू चाहिँ गर्नुभएको छ हैन। तत्काल भेला हुने, जम्मा हुने, सामान्य चिया खाजा खाने, आफ्ना कुराहरू राख्न पाउने अवसरहरू चाहिँ थुप्रै ठाउँमा चाहिँ प्रशस्त भेटिएको देखिन्छ। तर जो अपाङ्गता भएको व्यक्ति छ त्यो अपाङ्गता भएको व्यक्तिलाई नित्य कर्मका निमित्त चाहिने सहायक सामग्री सहायक सामग्री अन्तर्गत पर्ने तपाईँ चाहिँ व्हाइट केन, सेतो व्हाइट can, सेतो छडी भयो, अनि बैशाखी भयो, व्हिल चेयर भयो, अनि चाहिँ wheel chair spinal cord injury भएको साथीहरूको लागि चाहिँ डाइपर, युरिन ब्याग, क्याथेटर, यस्ता सामान्य चिजहरू के हेर्दाखेरि चाहिँ व्यवहारमा, पसलमा, व्यवहारिक दैनिक जीवनमा हेर्दा चाहिँ एकदमै सानो चिज जस्तो देखिन्छ, तर त्यसले उसको जीवनमा चाहिँ एकदमै ठुलो असर गर्छ। ती चिजहरू चाहिँ सहज उपलब्धता नभएको कारणले अपाङ्गता भएको व्यक्ति, जो चाहिँ शारीरिक रूपमा सामान्य अपाङ्गता भएको व्यक्तिका लागि चाहिँ त्यो कुनै पनि ठुलो कुरा भएन, तर जो सिन्सियर अपाङ्गता भएको व्यक्ति हो, सहायक सामग्री बैशाखी नभइकन कोही साथी दुई पाइला पनि चार्न सक्नुहुन्न। व्हाइट can भएको साथी सार्वजनिक बाटोमा हिँड्नै सक्नुहुन्न व्हाइट can नभइकन, दृष्टिविहीन साथीहरू। युरिन ब्याग क्याथेटर नभइकन स्पाइनल कर्ड इन्जुरी भएको साथीहरूले आफ्नो चाहिँ घरबाट बाहिर निस्किनलाई नै हम्मे हम्मे पर्छ। उहाँले दिसा पिसाब गएको थाहा पाउनुहुन्न, यस्ता कुरा थाहा पाउनुहुन्न। यी कुरा उपलब्ध चाहिँ तुरुन्तै पाउने ठाउँ चाहिँ नभएको कारणले मैले धेरै ठाउँमा साथीहरूको मिटिङ बैठकमा बस्दा बस्दै कतिपय साथीहरूको चाहिँ समस्या भएर मिटिङै स्थगित गर्नु परेको होइन, रोक्नु परेको। अनि चाहिँ त्यहाँ चाहिँ भौतिक संरचनाको कुरै नगरौँ।
यी चाहिँ भए समग्र स्थितिको कुरा। तपाईँले व्यक्तिगत रूपमा भोगेको भोगाईको बारेमा पनि कुरा गरौँ।
मेरो व्यक्तिगत चाहिँ यस्तो छ, मैले अनुभव गरेको कुरा मैले तपाईँले भनेको ठाउँमा कति आइपुग्छु मलाई थाहा छैन, तर मलाई यो अभियानमा हिँड्दाखेरि यस्तो अनौठो भयो कि जब मलाई सहायक के अरे सहयोगी मान्छे चाहिन्छ भन्ने कुरा मलाई अनुभूति भयो। म चाहिँ नुहाउन दैनिक नित्यकर्मभित्र नुहाइधुवाइ गर्न म आफै सक्दैन, मेरो बायाँ हात राम्रोसँग नचल्ने भएर। तर मलाई सहयोगी चाहिन्छ भन्दाखेरि चाहिँ अर्को मान्छेले मलाई जज गर्ने भयो कि तिमीलाई कार्यक्रममा बोलाउँदाखेरि अर्को मान्छेको नि भाडा तिर्नुपर्छ भने तिमी नआऊ न त, हामी अर्को मान्छे बोलाउँछौँ भन्ने अवस्था पनि सिर्जना भयो। अनि काम गर्ने सिलसिलामा पनि बाहिरबाट देख्दाखेरि जति हिँड्न सकिन्छ, बोल्न सकिन्छ, तर अरू काम चाहिँ हातले गर्ने कामहरू, अरू सामान्य कामहरू गर्न सकेन। यो चाहिँ मेरो व्यक्तिगत रूपमा पीडादायी कुरा हो।
सार्वजनिक ठाउँमा जाँदा, बस्दा, खाँदा, हिँड्दा भोग्नु कस्तो कस्तो भोगाईहरू भोग्नु भएको छ?
यो चाहिँ साह्रै नमिठो हुन्छ हाम्रो लागि चाहिँ। मेरो अपाङ्गताको विषय नबुझ्ने साथीहरू भयो भने मैले सार्वजनिक कार्यक्रमहरूमा जान छोडेको छु। जस्तै भोज भतेर भयो, कसै साथीले बिहामा बोलाउनु भयो होइन, अथवा चाहिँ कुनै कार्यक्रम भयो, सार्वजनिक कार्यक्रम, त्यहाँ चाहिँ मेरो विषयमा नबुझ्ने मान्छे भयो भने त्यहाँ हामीलाई खान पनि अप्ठ्यारो हुन्छ कि, किनभने त्यहाँ लाइन बस्नुपर्छ, कतिपय ठाउँमा टेबल हुन्न, सार्वजनिक गाउँको कार्यक्रममा अरू कार्यक्रमहरूमा टेबल हुन्न। टेबल नभइसकेपछि कुर्सी जोडेर बस्नलाई कहिलेकाहीँ कुर्सी पनि टाइट भइराखेको हुन्छ होइन, सबै खाने बेलामा त कुर्सीहरू आफू आफू खोसेर लिएर बस्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यतिखेर मैले चाहिँ एउटा हातले खाना बोक्या हुन्छ, अब अर्को हातले कुर्सी पनि नभेटिने अवस्था हुन्छ, त्यो खाना राख्ने ठाउँ त प्राय परेको कुरा भयो। त्यसो भएपछि म चाहिँ अवस्था हेरेर मात्रै म सार्वजनिक कार्यक्रमहरूमा सहभागी हुन्छु, विशेष गरेर खाना खाने कार्यक्रममा। अनि चाहिँ सार्वजनिक शौचालयहरू प्रयोग गर्नु पर्यो भने कहिलेकाहीँ चाहिँ निकै ठुलो कठिनाइ हुन्छ होइन, समस्या हुन्छ। त्यहाँ चाहिँ धारा चुकुल होइन, चुकुल चाहिँ माथि हुन्छ, यो बालबच्चाको हकमा मात्रै होइन, मेरो हकमा पनि त्यो चाहिँ लागु हुन्छ। चुकुल माथि हुन्छ, मेरो हात माथि जाँदैन। अनि सार्वजनिक टोयलेट चाहिँ मैले युज गर्न नसकेर धेरै ठाउँमा अप्ठ्यारो परेको घटनाहरू पनि छ।